सुरक्षाकर्मी मित्रज्यू लगायत कलाकार, नृत्यकार भाइ बहिनीहरू, अधिवेशनको दोस्रो अधिवेशनलाई स्वीकारेर, निम्तो स्वीकारेर आइदिनु हुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र कानेपोखरी वडाको तर्फबाट मङ्गोलमयले भरिएको अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। आज हामी ऐतिहासिक घडीमा उपस्थित भइसकेका छौँ। जति पनि घरका कामहरू समस्या समस्या परेर भए पनि हामीले खाती राखेर आज यहाँ उपस्थित भएका छौँ। हामी सबैले यस कार्यक्रमलाई अन्तिमसम्म सुनेर बुझेर मात्रै फिर्ने योजना गरिदिनु होला। कार्यक्रमको बिचमा निक्लेर गयौँ भने हामीलाई कार्यक्रमको औचित्य केही थाहा हुँदैन। त्यसले गर्दा सम्पूर्णले बसेर सुनिदिनु होला भन्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु।
कानेपोखरी गाउँपालिका मङ्गोलमय हुनेछ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। स्वीकार्नुहोस् बिदाई हुँदाको। जय मङ्गोल, जय मङ्गोल।
भरिएको क्रान्तिकारीको स्यालुट टक्राउन चाहन्छु, स्वीकार होला सम्पूर्णमा। जय मङ्गोल। र हिजोबाट बन्द सत्रबाट चयन हुनुभएका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई कार्यकालको शुभकामना तथा बधाई दिन चाहन्छु। र हामी अब यो आज जुन हामीले कार्यक्रम राखेका छौँ, यसरी नै कार्यक्रम राख्नुको औचित्य के हो भने हामी अब छरिएर रहेको मूलवासीहरू चाहिँ अब एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्ने दिन आइसकेको हुनाले आज यसरी नै हामीले कार्यक्रमहरूमा आफ्नो कार्यकालहरू पुरा भइसकेपछि दोस्रो कार्यकालहरूलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। नयाँ नयाँ जेनेरेसनहरूलाई, नयाँ नयाँ चाहिँ हाम्रो मङ्गोल शुभेच्छक अथवा हाम्रो मङ्गोल दाजुभाइहरूलाई चाहिँ हामीले एउटा उहाँहरूलाई पनि बुझाउने, उहाँहरूलाई पनि एउटा मौका दिनुपर्ने हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो दाजुभाइहरूमा चाहिँ के हुन्छ भने यो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ दर्शनहरू बुझेको नहुनाले कतिपय उहाँहरू आफ्नो क्षेत्रमा दिग्गज हुनुहुन्छ होला, पेसागत रूपले कोही अब आफ्नो होइन आफ्नो आफ्नो पेसा प्रोफेसनल आफ्नो किसिमले तपाईँहरू चाहिँ आफ्नो ठाउँमा तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ होला। तर यसरी ट्यालेन्ट हुँदाखेरि के हुन्छ भने हामी आफ्नो काममा मात्रै चाहिँ के हुन्छौँ भन्दा व्यस्त रहन्छौँ। तर राजनीतिमा चाहिँ हामी अलिकति ट्यालेन्ट हुनुपर्छ, तर यस्तो खालको राजनीति गर्नुपर्छ जुन चाहिँ हामी मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ दासताको जीवनबाट मुक्ति हुनुपर्छ। जस्तै आज हामी चाहिँ आधिकारिक रूपमा के भएका छौँ भने म थोरै कुरा भन्न चाहन्छु। हामी चाहिँ आज यो देशको बहुसङ्ख्यक रूपमा चाहिँ हामी मूलवासीहरू चाहिँ एक अर्काको चाहिँ एबिसिडी पार्टीहरूमा चाहिँ हामी आबद्ध भएर कार्यक्रमहरूमा गइरहेका छौँ, चुनावहरू हामीले जिताइरहेका छौँ। तर यसरी जिताउँदाखेरि के हुन्छ भने आज हामीले यतिका वर्षसम्म चाहिँ चुनाव जितायौँ, काङ्ग्रेस, एमाले, माओवादी, एबिसिडी अरू पार्टीहरू। तर आज हेर्नुहोस् त, तिनीहरू सरकारमा गएका छन्, शक्तिमा बसेका छन् र आज शासन जुन चाहिँ आज सरकार चलाइरहेका छन्, यो सरकार कस्तो किसिमको चलाएको छ भन्ने कुराहरू तपाईँले मूल्याङ्कन गर्नुहोस् त। आज चाहिँ हाम्रो युवाहरू, युवतीहरू लाखौँ चाहिँ हाम्रो विदेशमा छरिरहेका छन्। आफ्नो घरबार चलाउनका निमित्त, आफ्नो बालबच्चाहरू पढाउनका निमित्त हामी बाध्य भएर चाहिँ हामी विदेशिनु परेको अवस्था छ। यो कुरा तपाईँहरूलाई थाहै छ। यसरी विदेशी रहँदा के हुन्छ भने यो देशमा शासन गर्नेहरूले चाहिँ हामीलाई एउटा यस्तो पोलिसी खेलेको छ। आज हामीहरू विदेशमा जान्छौँ, कमाउँछौँ, विदेशमा पनि हाम्रो कमाइहरूमा उनीहरूले राजनीति गरिरहेको छ। हाम्रो इन्कमबाट पनि अझै त्यहाँनिर सप्लायर हुने, त्यहाँबाट अझै पैसाहरू चाहिँ तिनीहरूले चाहिँ कमिसन खाने जस्ता कुराहरू धेरै छ। हामी नेपालबाट ठग्यौँ, यहाँ मेन पावरले पैसा लिन्छ, मेन पावरले कमाउँछ, हामीले चाहिँ जे जस्तो हुन्छ ऋण खोजेर तपाईँ हाम्रो चाहिँ कहाँ के जग्गा जमिन जति छ राखेर हामी यहाँबाट भारी ऋणमा चाहिँ हामी विदेश छिर्छौँ। हामी विदेश छिरेपछि त्यहाँ कमाएको जो हामीले परिश्रम गरेको, हामीले त्यहाँनिर काम गरेको महिनावारी तलब आउँदाखेरि पनि हाम्रो त्यहाँनिर त्यो पैसामा चाहिँ त्यहाँ राजनीतिक भइरहेको छ। यो धेरै अवस्था छ यस्तो। तपाईँहरूले यो कुराहरू मूल्याङ्कन गर्नुहुनेछ होइन। आज हामीहरू भनौँ न मतवाली भनिन्छ होइन, हिजोको डिग्री पढ्नेहरूले पनि आफूले आफूलाई मतवाली भन्छ, तर मतवालीको अर्थ त्यो बुझ्नुपर्छ। मद भनेको जुन मातेर हिँड्ने एउटा नसालु गर्ने, वाली भनेको एउटा बेच्ने, रक्सीहरू बेच्ने।
द्वारा लगायत यस्तै यस्तै कार्यक्रमहरू मंगोल नेसनल अर्गनाइजेसनले सम्पन्न गरिरहेको सभाहरूद्वारा के सन्देश दिइरहेको छ भन्ने कुरोमा निश्चय पनि यो देशका एकल नस्लवादी राज्य सत्तालाई चाहिँ यहाँका एकल नस्लीय शासकहरूलाई चाहिँ के सन्देश दिइरहेको छ भने तपाईँहरू आबदेखि आब उपरान्त तपाईँहरूले वास्तवमा यो देशमा राजनीति गर्न छोडिदिनुहोस् भन्ने सन्देश दिइरहेको छ। तपाईँहरूले राजनीति गर्नुहुन्न यो देशमा भन्ने कुरो चाहिँ अब यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूले सबै कुरा बुझिसकेको कारणले आजको यो हाम्रो कार्यक्रमहरू आज भोलि हाम्रो कार्यक्रमहरू सफल रूपले भव्य रूपले सम्पन्न भइरहेको कुरा पनि म यहाँ चाहिँ उद्घोष गर्न चाहन्छु। किनभने राज्य सत्ता सञ्चालन गर्दा जसले चाहिँ यो देश सञ्चालन गर्छ ऊ लोभी र अपराधी र पापी हुनु हुँदैन। त्यो देश जसले सञ्चालन गर्छ लोभी, पापी र कृत्य र जाली र फटाईहरूले राज्य सञ्चालन गर्यो भने यो देशको हकिकत कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले विगत धेरै सालदेखि हामीले भोगेर आइसकेका छौँ। यी कुराहरू बुझेको कारणले म हार्दिकतापूर्वक सन्देशमूलक यो मेरो आफ्नो भनाइराख्न चाहन्छु कि यो देशमा अब आर्य नस्लका यी ब्राह्मण शासकहरूले चाहिँ यो देश सञ्चालन नगरिदिनु हुनको लागि तपाईँहरूकै आफ्नै वंशज र सन्ततिको लागि तपाईँहरूले कृपया गरेर प्लिज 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 भन्न चाहन्छु, तपाईँहरूले यो देशमा शासन सत्ता सञ्चालन गर्नुको लागि तपाईँहरूले बन्द गरिदिनुहोस्, तपाईँहरूले यो खेल खत्तम गरिदिनुहोस्। किनभने हामीले अब यो कुरा बुझिसकेका छौँ, यो देशका मूलवासीहरूले कुरा बुझिसकेका छन्। त्यसकारणले तपाईँहरूले यदि यो देश सञ्चालन गर्नुभयो भने कस्तो हकिकत हुँदो रहेछ भन्ने कुरा हामी यो देशका सम्पूर्ण नागरिकहरूले बुझिसकेका छन्। त्यसकारणले यो देश सञ्चालन गर्नुको लागि महत्त्वपूर्ण के हुनु पर्दो रहेछ, जसलाई दया छैन, जसलाई माया छैन भने उसले जनतालाई के राहत दिन्छ, यी कुराहरू चाहिँ हामीले प्रष्टसँगले बुझ्नुपर्छ र आगामी दिनमा मूलवासी भूमिपुत्र मङ्गोलहरूले पनि यो कुरा चाहिँ स्पष्टसँगले बुझ्नुपर्छ कि यो देशमा यी खालका प्रवृत्ति भएको मान्छेहरूले शासन सत्तामा हामीले पुर्यायौँ भने हामीलाई कसरी दया र माया बिनाको र हामीलाई आफ्नो भनी नजान्ने नचिन्नेहरूले हामीलाई कसरी राहत दिनु सक्छ, यी कुराहरू हामीले प्रश्न बुझ्नुपर्छ। राजनीतिक कुरा हाम्रो सङ्गठनको विधानको, हाम्रो सङ्गठनको चाहिँ घोषणापत्रको कुराहरू यहाँ हाम्रा प्रमुख अतिथिज्यूहरूले र हाम्रा विधि विधानहरू सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका यति हिजोदेखिको हाम्रा जुन फाउन्डर प्रेसिडेन्टज्यूले राख्नुभएको कुराहरू उहाँहरूको अध्ययनद्वारा सम्पूर्ण कुराहरू यहाँ हामीलाई प्रश्न हुने नै छ। किनभने म चाहिँ अलिकति यो वर्तमान अवस्थामा हाम्रो मान्छेहरूलाई चाहिँ केही न केही भन्नु नै पर्ने भएको हुनाले म अलिकति बेग्लै टाइपको अलिकति म कुरा राख्ने गर्दछु। सधैँ मेरो भनाइहरू तपाईँहरूले सुन्नुभएको छ। त्यसकारणले म चाहिँ आह्वान गर्दछु राज्य सत्तालाई, कृपा गरेर तपाईँहरूबाट यो देश सञ्चालन गरियो भने अबको फेरि 500 वर्ष होइन 1000 वर्ष पनि यस्तै हुनेछ। यो कुरा उनीहरूले मात्रै बुझ्ने होइन, यो देशको शासन सत्ता हाँकिरहने एकल नस्लवादी राज्य सत्ताका यी व्यक्तिहरूले अथवा यी मान्छेहरूले मात्रै होइन, वास्तवमा बुझ्नुपर्ने अब हामीले पनि छ, उनीहरूलाई मात्रै भनेको होइन यो कुरा, यो हामीलाई हाम्रो मान्छेलाई पनि म भन्दैछु। त्यसकारणले यस कुरामा चाहिँ प्रष्ट हुनुपर्छ। यो कानेपोखरीको एकदम ऐतिहासिक र भव्य र सभ्य यो कार्यक्रमले यो सन्देश दिइरहेको छ कि आगामी दिनमा कानेपोखरी किन नाम हुन गयो, कानेपोखरी कानेहाङमा हाम्रो मूलवासी भूमिपुत्रको ऐतिहासिक नामद्वारा नामाङ्कित यस कानेपोखरी गाउँसभा निश्चय पनि मूलवासी मङ्गोल भूमिपुत्रहरूको चाहिँ एउटा ऐतिहासिक गाउँ सभा बन्नेछ। आगामी दिनले त्यो निश्चय पनि त्यो बाटोमा लगेर चाहिँ एउटा परिणाम चाहिँ पस्कनेछ भन्ने कुरामा म विश्वस्त हुँदै र यो कुरामा चाहिँ यही आजको चाहिँ भेलाको आजको यो अधिवेशनको सन्देशले यही कुरा सन्देश सम्पूर्णमा दिइराखेको छ भन्ने कुरा राख्दै म मेरो अलिकति समयको पाबन्दी छ, सबैले हामीले बुझेका छौँ, 2-3 मिनटभन्दा हामीसँग समय छैन। त्यसकारणले मेरो भनाइलाई चाहिँ अन्त गर्नुभन्दा पहिला यस अहिले बन्द सत्रबाट नवचयन खड्ग घलेज्यूको चाहिँ उहाँको नेतृत्वमा जुन यो कानेपोखरी बढी बनेको छ, यहाँहरूको कार्यकाल सफल रहोस् र हार्दिक शुभकामना।
किन होला दाजुभाइ हो, हामीले बुझ्नुपर्ने स्थिति कहिले आउँछ त? आज तपाईँ हामी त्यही एमाले, काङ्ग्रेस, माओवादी, स्वतन्त्र भन्दै उहाँहरूको झोला बोकेर हामी कति दिन झोले भएर हिँड्ने? अब यो देशमा किन यसरी हाम्रो देश चाहिँ यस्तो राम्रो प्रकृतिले दिएको एउटा सुनौलो देशलाई चाहिँ आज किन हामी पछाडि पर्यो भनेर चाहिँ म 22 वर्ष मरुभूमिमा त्यो खाडीमा बस्दाखेरि मैले अनुभव गरेँ। त्यो दिनहरू मैले सम्झेँ, म किन चाहिँ आज परिवारसँग टाढा भएर चाहिँ म हिँडेको। त्यसो भन्दै गर्दा म मात्र एक्लै हिँडेको होइन विदेशमा, म जस्तो 80 लाख युवाहरू चाहिँ आज विदेश हिँड्न पुगेको छ। त्यो किन हो तपाईँहरूले एनालाइसिस गर्नुभएको छ? त्यो भनेको आज नेपालमा चाहिँ नेतृत्व छैन। यो देशमा के भइरहेछ भन्दाखेरि तपाईँ हाम्रो चाहिँ यहाँ यो देशमा भ्रष्टाचार कहिले अन्त्य भएन। जबसम्म जुन देशमा भ्रष्टाचार हुन्छ त्यो देश उन्नति प्रगतिमा कहिले अगाडि बढ्दैन। त्यो मात्र नभएर आज भ्रष्टाचार मात्र नभएर यहाँ समानता, स्वतन्त्रता, भ्रातृत्व छैन। यो देशमा चाहिँ हामीले जात जाति बनाएर चाहिँ आज राई अलगै, लिम्बू अलगै, होइन, यो यसरी चाहिँ हामीलाई अलग अलग छुट्याएर चाहिँ आज हामीलाई चाहिँ टुक्रा टुक्रा विभाजित गरेर चाहिँ फुटाउ अनि राज गरको चाहिँ रुल्स लागू गरेर हाम्रो देशमा चाहिँ जात जाति बनाइएर चाहिँ हाम्रो देशलाई पछाडि पारियो। मात्र यो विश्वमा 196 राष्ट्रमा चाहिँ तपाईँको चाहिँ दुईटा मात्र राष्ट्र छ जात जाति भन्ने। यो वर्ण व्यवस्था चाहिँ तपाईँको एउटा धर्म भनिन्थ्यो, हिन्दू धर्म भनिन्थ्यो, अहिले हिन्दू धर्म पनि भन्नुहुन्न, वैदिक सनातनी भन्नुहुन्छ उहाँहरू। तर त्यो भन्दैमा मैले धर्मको विरोध गरेको होइन, होइन, धर्मको विरोध गरेको होइन, धर्म सबैले मान्नु पाइन्छ। तर हामीले जुन धर्महरू मान्दै गरेको धर्महरू पनि तपाईँको कतिपय चाहिँ काल्पनिक हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो आस्था हो। तर यहाँ धर्मको नाममा चाहिँ जात जाति बनाएर मान्छेलाई असमानता ल्याएर चाहिँ समाजलाई चाहिँ तपाईँको वृत्तिक्षण गरेर चाहिँ अब जुन अहिलेको लोकतन्त्रमा पनि तपाईँको अलिअलि देखिँदैछ थोरै मात्रामा। र अब यहाँ हाम्रो अग्रज दाजुभाइहरू हुनुहुन्छ, हाम्रो अग्रज सरहरू हुनुहुन्छ। म प्रवास सभा कतारमा चाहिँ हाम्रो टिकटक प्रचार प्रसारणबाट चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनको केही सहयोगहरू पनि हामीले टिकटकबाटै जुटाएर चाहिँ यहाँ तपाईँ के अरे प्रचार के अरे मंगोल नेसनल अर्गनाइजेसनलाई हामीले सहयोग गरेको जस्तै तपाईँहरूले पनि यहाँका प्रचार यहाँका दाजुभाइहरूले पनि तपाईँहरूले लागि परी गर्नु भएर चाहिँ आज यो सङ्गठनलाई यहाँसम्म ल्याइपुर्याउनु भयो। र यहाँ अझ कानेपोखरी गाउँपालिकामा पनि 28 जना सदस्यसहित यहाँका हाम्रा नगरका अध्यक्ष घलेज्यू लगायत सम्पूर्ण तपाईँहरूले यो अवस्थामा ल्याइपुर्याउनु भयो। त्यसमा चाहिँ अब यहाँ खट्नुभएका विभिन्न टोली दाजुभाइहरूले प्रचार प्रसारमा चाहिँ गाउँ गाउँमा घर दैलो कार्यक्रम गरेर तपाईँहरूले यो ठाउँमा ल्याइ पुर्याउनु भयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो समय थोरै भएको कारण, समयको पाबन्दी भएको कारण म धेरै।
विभिन्न भागमा विभिन्न दुर्गम क्षेत्रहरूमा पनि पुग्नु भएको थियो। मलाई एकदमै खुसी र गौरव लाग्छ उहाँ जस्तो हाम्रो अभिभावक चाहिँ यसरी रातो दिन सङ्गठनलाई अगाडि बढाउनको लागि सङ्गठनमा आबद्ध भएर जोस जाँगरका साथ हिँड्नुभएको छ। उहाँलाई म एकदम हृदयबाट धन्यवाद साथै नमन गर्न चाहन्छु र साथै हिजोको बन्द सत्र कार्यक्रमबाट चाहिँ सर्वसम्मत रूपमा मनोनित भन्नुभएको चुनिनु भएको हाम्रो दोस्रो अधिवेशन कार्य समिति सम्पूर्ण 28 सदस्य महानुभावहरूलाई म सफल कार्यकालको अग्रिम बधाई तथा शुभकामना सँगसँगै अबको आउँदो दिनहरूमा यो कानेपोखरी गाउँपालिकालाई चाहिँ मङ्गलमय बनाउनको लागि उहाँहरूको काँधमा एकदमै ठुलो जिम्मेवारी आएको छ र उहाँहरूले हिजो जुन रूपमा यहाँका हाम्रो मङ्गल प्रेमी साथीहरू अथवा समितिमा रहनुभएका साथीहरू खट्नुभयो, त्योभन्दा पनि अझ अग्रगतिमा एकदमै लागि परेर यो कानेपोखरी गाउँपालिकालाई चाहिँ मङ्गलमय बनाउन उहाँहरूको भूमिका रहनेछ। उहाँहरूले त्यो भूमिका खेल्नुहुनेछ भन्ने आशा गर्दै सम्पूर्ण कानेपोखरी उहाँहरू 28 जनाको मात्रै यो भूमिका अथवा उहाँहरूको मात्रै यो दायित्व होइन, सम्पूर्ण कानेपोखरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत जति पनि हामीले यो मङ्गल दर्शन पाएका छौँ, जति पनि हामी मङ्गल दर्शनबाट हामीले यो आज हामी यो मङ्गल अभियानमा लागेका छौँ, तपाईँहरू सम्पूर्णको काँधमा यो जिम्मेवारी रहेको छ। तपाईँहरू सम्पूर्णले अबको भोलिको दिनबाट आफ्नो छर छिमेक वार्डमा भएको नाता गोता लगायत सम्पूर्ण हाम्रो 80% अहिन्दू मूलवासी मङ्गलहरूलाई यो मङ्गल दर्शन दिएर तपाईँ हामी सम्पूर्णले हाम्रो यो मङ्गल सङ्गठनमा आबद्ध गराएर आउँदो दिनहरूमा हामीले यो कानेपोखरीलाई मङ्गलमय बनाएर चाहिँ 84को निर्वाचनमा हामीले जित हासिल गर्नुपर्नेछ। त्यो लक्ष्यसम्म हामी अगाडि बढ्नुपर्नेछ। त्यसैले तपाईँहरूले उहाँहरू 28 जना समितिको मात्रै जिम्मेवारी नसम्झिएर तपाईँहरू पनि आफ्नो जिम्मेवारी पुरा गर्नको लागि, जिम्मेवारी वहन गर्नको लागि तपाईँहरू पनि लागु पर्नेछ, लागु पर्नुहोला भन्ने मेरो सुझाव सल्लाह। साथै हामी यो 463-65 वर्षसम्म चाहिँ तपाईँ हामीलाई दास र गुलाम बनाएर चाहिँ तपाईँको युरोपको ककसियाबाट आएको खस क्षेत्रीय खस हामी सम्पूर्णले अबदेखि उपरान्त आजकै दिनबाट हामी हाम्रो यो सङ्गठनलाई अझ योभन्दा मजबुत पार्नको लागि तपाईँ हाम्रो सम्पूर्णको चाहिँ योगदान रहनेछ, योगदान रहोस्। हामी आखिरी धन सम्पत्ति भनेको त जति कमाए पनि सकिएर जाने चिज रहेछ, तर हाम्रो सन्ततिहरूको लागि, हाम्रो छोरा नातिको लागि तपाईँ हामीले गरेको योगदान युगौँ युग हामी मरेर गए पनि त्यो योगदान तपाईँ हाम्रो योगदान र तपाईँ हाम्रो चाहिँ नि कदर कहिले पनि नमेटिने रहेछ भन्ने तपाईँ हामीले महसुस गरेर हामी अगाडि बढ्नुपर्छ। जसरी हाम्रो MNO founder president doctor Gopal गुरुङले यो हाम्रो चाहिँ नि मंगोल नेसनल अर्गनाइजेसन जसरी भद्रगोल जेलबाट स्थापना गरिदिनु भयो, आज हाम्रो यो देशको करोडौँ हामी मङ्गोल मूलवासी मङ्गोलहरूले उहाँको नाम लिएर हाम्रो बच्चा बच्चाको मुखमा यो जिब्रोमा चाहिँ यो डाक्टर गोपाल गुरुङको नाम हामी जप्न सफल भएका छौँ। उहाँको दिनौँ रातौँ हामी निन्द्रामा पनि त्यही नाम हामी जपिरहन्छौँ। त्यसरी नै भोलि गएर तपाईँ हाम्रो सन्ततिले पनि पुस्तौँ पुस्तापछि हाम्रो छोरा नातिले पनि तपाईँ हाम्रो नाम चाहिँ त्यो इतिहासमा दर्ज गर्न पाओस् सकोस् भन्ने मेरो आफ्नो तपाईँहरूलाई अनुरोध र कामना गर्दै समयको पाबन्दीले गर्दा अब।